मेरो निर्वाचन क्षेत्र मैले यहाँबाट गोर्खा जाँदै गर्दा कस्तो उत्तराधिकारी दिने होला भन्ने निकै मेरो मनमा चाहिँ धेरै समय दुविधा जस्तो भएको थियो र जब एउटा इनर्जेटिक, डाइनामिक, एकदम ऊर्जाशील र सृजनशील युवा विज्ञ पनि सामाजिक सेवामा साँच्चै एउटा पहिचान चितवनमा बनाइसकेको डाक्टर भोजराज अधिकारी, तपाईँ हामी सबैलाई थाहा छ, उहाँ कसैको पनि आँखामा हालेर नबिजाउने खालको, सबैसँग मिलनसार, पारदर्शी, इमान्दार र जुझारु। उहाँले भन्नुभयो निकै नजिकबाट दुःख कष्ट देखेर आएको हुनाले र अनि सामाजिक सेवा र सद्भावको निम्ति काम गर्ने भएको हुनाले मलाई बडो आत्मसन्तुष्टि भएको छ। मेरो उत्तराधिकारीको रूपमा एउटा राम्रो विज्ञ, एउटा राम्रो ऊर्जाशील र गतिशील युवा नेतालाई छोडेर जान पाएकोमा मलाई खुसी छ। मलाई विश्वास छ तपाईँहरूले अत्यधिक मत दिएर उहाँलाई विजयी गराउनु हुनेछ र एउटा प्रोफेसनलिजमबाट, एउटा प्रोफेसनबाट राजनीतिमा हाम फाल्ने भने सजिलो कुरा होइन। सानोतिनो आँटले त्यस्तो गर्दैनन् मान्छेहरूले। इन्जिनियर, डाक्टरहरू प्राय राजनीतिमा आफू प्रोफेसनमा राम्रो गर्दै गर्दा, राम्रो कमाइ हुँदै गर्दा सबै छोडेर हाम फाल्ने भने जोखिमयुक्त कुरा हो। त्यो जोखिम भोजराजले उठाउनु भएको छ। म उहाँलाई धन्यवाद भन्न चाहन्छु। त्यसै गरी यहाँ ठाकुर ढकाल जो माडीको मेयरको रूपमा उहाँले आफ्नो पहिचान, आफ्नो छवि बनाइसक्नु भएको छ उहाँ, र अर्को प्रदेशमा डाक्टर सूर्यकान्त अधिकारी जो कृषि क्षेत्रको एउटा विज्ञ पनि हो, युनिभर्सिटीमा पढाएर त्यहाँको एउटा पदाधिकारीको रूपमा राम्रो छवि पनि उहाँले बनाउनु भएको छ। मलाई लाग्छ यी सबै टिम जो तपाईँ हाम्रो अगाडि छ यसले चितवन जिल्लालाई राम्रो मद्दत गर्न सक्छ। त्यसको साथै म यहाँबाट गोर्खा गए पनि म तपाईँहरूसँगै छु। आज प्रधानमन्त्रीजी चितवन आउनुको अर्थ छ।